सम्पत्ति शुद्धिकरण मुद्दामा Civil Saving and Credit Cooperative लिमिटेडका सञ्चालक इच्छाराज तामाङलाई विशेष अदालतले दोषी ठहर गर्दै 1 करोड 72 लाख रुपैयाँ रकम जरिवाना र कैद सजाय सुनाएको छ। आइतबार अदालतका न्यायाधीशहरू अध्यक्ष टेकनारायण कुँवर, सदस्य तेजनारायण सिंह राई र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले सजाय निर्धारण गरेको हो। प्रतिवादी इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 30(1) क बमोजिम बिगो रकम 1 अर्ब 72 करोड 44 लाख 59 हजार 17 रुपैयाँ बराबरको जरिवाना सुनाएको उपरजिस्ट्रार एवं प्रवक्ता धनबहादुर कार्कीले जनाएका छन्। तामाङलाई 3 वर्ष कैद सजाय समेत सुनाएको छ। त्यस्तै सिर्जना शाक्य तामाङलाई पनि बिगो रकम 1 अर्ब 3 करोड 54 लाख 43 हजार 487 रुपैयाँ बराबरको जरिवाना र 1 वर्ष 6 महिना कैद ठहर गरेको छ। त्यस्तै प्रतिवादी केशवलाल श्रेष्ठको हकमा 25 करोड 65 लाख 86 हजार 124 रुपैयाँ जरिवाना र 1 वर्ष 6 महिना कैद हुने ठहर भएको हो। प्रवक्ता कार्कीका अनुसार इच्छाराज, सिर्जना, केशवलाल, मीना श्रेष्ठ, प्रतीक्षा तामाङ र प्रतिष्ठा तामाङको नाममा रहेको सम्पत्ति जफत गर्ने फैसला भएको हो। माघ 7 गते विशेष अदालतले इच्छाराज तामाङलाई दोषी ठहर गरेको थियो। सम्पत्ति शुद्धिकरण विभागले तामाङसँग 3 अर्ब 31 करोड 85 लाख 92 हजार 942 रुपैयाँ बिगो दावी गर्दै मुद्दा हालेको थियो। त्यस्तै एक कित्ता जग्गासहित विभिन्न 69 कम्पनीमा रहेका विभिन्न कित्ता सेयर पनि जफत गर्न माग गरेको थियो। तामाङकी श्रीमती सिर्जना शाक्य तामाङसँग पनि 1 अर्ब 3 करोड 54 लाख 43 हजार 487 रुपैयाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। उनको एउटा सवारी साधन, विभिन्न कित्ता जग्गा र विभिन्न स्थानको कसुरबाट प्राप्त भएको जग्गा पनि जफत गर्नुपर्ने विभागको माग थियो। इच्छाराज तामाङले ठगी गरेको उजुरीपछि केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरेको थियो। अनुसन्धान गरी उनी लगायत 5 अर्ब 67 करोड 55 लाख 24 हजार 397 रुपैयाँ ठगी गरेको भन्दै ब्युरोले काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। यसमा सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्डरिङ मुद्दा आकर्षित भएपछि विभागले पनि अनुसन्धान थालेको हो। उनीहरूले आर्जन गरेको सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने, छल्ने, हस्तान्तरण र रूपान्तरण समेतका निषेधित कार्य गरी सम्पत्ति शुद्धिकरण कसुर गरेको विभागको ठहर थियो। नाबालिगको नाम र तस्बिर राखी नक्कली फेसबुक एकाउन्ट बनाई चरित्र हत्या गरेको अभियोगमा नेपाल प्रहरीको साइबर ब्युरोले एक 37 वर्षीय पुरुषलाई पक्राउ गरेको छ। फेक आइडी बनाई मेसेन्जरबाट विभिन्न व्यक्तिलाई अश्लील मेसेज पठाई मानसिक तनाव दिई चरित्र हत्या गरेको जाहेरीमा अनुसन्धानका क्रममा ब्युरोले काठमाडौँ किर्तिपुर नगरपालिका 10 मानाटोल स्थायी घर भएका 37 वर्षीय राजकुमार महर्जनलाई पक्राउ गरेको हो। उनलाई विद्युतीय कारोबार ऐन 2063 को कसुरमा काठमाडौँ महानगरपालिका 27 भोटाहिटी चोकबाट माघ 18 गते पक्राउ गरेको ब्युरोले जनाएको छ। ब्युरोले काठमाडौँ जिल्ला अदालतबाट 7 दिन म्याद थप गरी आवश्यक अनुसन्धान अघि बढाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जबजब परित्याग गर्ने कुरालाई किमार्थ स्वीकार गर्न नसकिने बताउनु भएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति संकेत गर्दै उहाँले जनताको विश्वास कसरी जित्ने भन्नेमा जबजको विचारलाई परित्याग गर्ने कुरालाई आफूहरूले कुनै पनि अर्थमा ठिक भन्न नसकिने तर्क गर्नुभएको हो। पार्टीका उपाध्यक्ष डाक्टर बेदुराम भुसालद्वारा लिखित पुस्तक जनताको बहुदलीय जनवादको विकासक्रमको आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच विमोचन गर्दै अध्यक्ष नेपालले हिजो जनताको बहुदलीय जनवादीलाई दक्ष प्रजापतिको टाउको भन्नेहरूले आज आएर यो विचारलाई समाप्त पार्ने षड्यन्त्र गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। उहाँले जनताको विश्वास जितेर लोकप्रियता हासिल गर्ने कुरा जबजको मान्यता भएकाले त्यसलाई अङ्गीकार गरेर आफूहरू अघि बढ्ने दोहोऱ्याउनुभयो। आज पनि कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन देशी विदेशी साम्राज्यवादी र प्रतिक्रियावादीहरू पछि लागेकोले त्यसबाट जोगिन पनि नेपालका कम्युनिस्टहरूले जनताको बहुदलीय जनवादी विचारमा चल्न आवश्यक रहेको अध्यक्ष नेपालको भनाइ थियो। उहाँको जनताको बहुदलीय जनवादको सारतत्व नबुझेकाले मात्र यसको विरोध गर्ने गरेको जिकिर समेत गर्नुभयो। अध्यक्ष नेपालले समाजमा वर्गहरू रहेसम्म विभिन्न पार्टी अस्तित्वमा रहने हुनाले पनि प्रतिस्पर्धाको राजनीतिमा जनताको विश्वास जित्ने जबजको अन्तर्वस्तुको सान्दर्भिकता कायमै रहेको बताउनु भएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा प्रतिनिधि सभा सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पीडितले दिएको जाहेरी दर्ता गर्न प्रहरीले आनाकानी गरेको पाइएको छ। लामिछाने सहित 80 जना विरुद्ध जाहेरी दिन पीडितहरूको समूह गत माघ 9 गते जिल्ला प्रहरी कार्यालय कास्की पुगेका थिए। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि रित्तै फर्किनु परेको सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले बताएका छन्। हामीले माननीय रवि लामिछानेज्यूसहित 80 जना विरुद्ध जाहेरी दिन गएका थियौँ। प्रहरीले जाहेरी नै लिन हामीलाई फर्काइदियो, उनले भनेका छन्। सहकारी ठगीमा लामिछानेको संलग्नता देखिएकाले अनुसन्धान गर्नुपर्ने पीडितहरूको भनाइ छ। लामिछानेले भने सहकारीमा आबद्ध नभएकाले ठगीमा आफ्नो संलग्नता नभएको बताउँदै आएका छन्। सूर्यदर्शन सहकारीबाट ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्न गैरकानुनी रूपमा पैसा लगेको र टेलिभिजनको प्रबन्ध निर्देशक लामिछाने भएकाले छानबिनको दायरामा ल्याउनुपर्ने पीडित पक्षको माग छ। पीडित पक्षले अहिले अदालतमा दर्ता भइसकेको सहकारी ठगी मुद्दाको अनुसन्धान प्रतिवेदन नै अपुरो भएको बताएका छन्। पोखरा महानगरपालिकाले गरेको छानबिन प्रतिवेदन र कास्की प्रहरीले गरेको अनुसन्धान प्रतिवेदन दुवै अपुरो भएको उनीहरूको भनाइ छ। सहकारीबाट 1.5 अर्ब रुपैयाँ अपचलन हुँदा व्यक्ति र कम्पनी गरी 400 जनाले पैसा लगेको देखिन्छ, श्रेष्ठले भने। उनीहरू सबै छानबिनको दायरामा आउनुपर्छ। दोषी को हुन् निर्दोष अदालतले फैसला गर्छ। अनुसन्धान प्रतिवेदनका विषयमा महानगरले खटाएको सहकारी छानबिन विज्ञ सदस्य सीए अनिल लामिछाने सहित पीडित र कास्की प्रहरी प्रमुख मोहन थापाबीच छलफल भएको थियो। छलफलपछि पनि जाहेरी लिएर जाँदा नमिलेको भन्दै फर्काइदिएको पीडित पक्षले बताएका छन्। प्रहरीले जाहेरी नलिएको भन्दै फर्काइदिएपछि अर्को जाहेरी लेखेर कास्की प्रहरीको मुद्दा फाँटमा लगेको थियो। मुद्दा फाँटका प्रहरी अधिकारीले फेरि जाहेरी नमिलेको, जाहेरी पत्रका तलमाथि दुई अमल ठाउँ नछोडेको र ल्याप्चे लगाएको नमिलेको भन्दै फर्काइदिएको संयोजक श्रेष्ठले बताएका छन्। हामीले फेरि जाहेरी लेखेर लैजाँदा मुद्दा फाँटले मिलेन भन्यो। जाहेरी पत्रको तलमाथि दुई अमल नछोडेको, ल्याप्चे लगाएको मिलेन, हस्ताक्षर पनि मिलेन भनेर फर्काइदियो, उनले भनेका छन्। यसरी 3 पटकसम्म जाहेरी लिएर गए पनि दर्ता नभएको उनले बताएका छन्। कास्की प्रमुख एसपी थापाले जाहेरीमा उल्लेखित व्यक्तिहरूको ठेगाना नखोलेकाले नलिएको बताएका छन्। अदालतमा मुद्दा पुगेर विचाराधीन भएको अवस्थामा अदालत वा सरकारी वकिलको कार्यालयबाट निर्देशन आउनुपर्ने उनको भनाइरहेको छ। सहकारी पीडितहरूले ल्याउनु भएको जाहेरीमा कतिपयको ठेगाना खोलेको थिएन, अलि डिटेलमा ल्याउनुपर्छ भनेका हौँ, उनले भने। अदालतमा विचाराधीन मुद्दामा थप अनुसन्धान गर्न अदालत वा सरकारी वकिलको कार्यालयबाट निर्देशन आउनुपर्छ। सरकारी वकिलको कार्यालयले पनि थप अनुसन्धान गरी जाहेरी दिन माग गर्दा ढिलासुस्ती गरेको पीडितहरूको गुनासो छ। कास्कीका सरकारी वकिल कार्यालय प्रमुख गोपाल प्रसाद ढकालले व्यस्तताका कारण केही दिन ढिला हुन पुगेको बताएका छन्। डलर साट्ने बहानामा मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाबाट दुईजना अज्ञात व्यक्तिले 13.5 लाख रुपैयाँ चोरी गरेर फरार भएका छन्। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले दिएको जानकारी अनुसार मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 थाहा नगरपालिका 9 को सिमानामा पर्ने सानो पोखरी डाँडामा डलर साट्ने बहानामा 13,50,000 रुपैयाँ चोरी गरेर दुईजना व्यक्ति फरार भएका हुन्। पर्वत जिल्लाको महाशिला गाउँपालिका 2 घर भएर हाल गोरखा जिल्लाको आरुघाट गाउँपालिका 4 आरुघाट बस्ने 27 वर्षका सजल बहादुर सुनारबाट पहिचान नखोलेका दुई व्यक्तिले 13,50,000 रुपैयाँ लिएर फरार भएको प्रहरीले जनाएको छ। पीडित सुनारका अनुसार नामथर नखोलेको कालो टोपी, सेतो ट्राउजर, कालो ज्याकेट, रातो कलरको स्पोर्ट्स जुत्ता लगाएको 26-27 वर्षको र अर्को कालो ब्याग बोकेको कालो ज्याकेट, कालो ट्राउजर लगाएको 21-22 वर्ष जस्तो देखिने व्यक्तिले डलर साट्ने बहानामा नगद कारोबार गरेर फरार भएको प्रहरीको जानकारीमा बताइएको छ। सो व्यक्तिले विगत एक महिनादेखि सुनारसँग भेटघाट गर्दै आएको र उनीसँग भएको रुपैयाँ डलर साट्ने बहानामा चोरी गरेर फरार भएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले लोकतन्त्रको विकल्प अरू सुदृढ लोकतन्त्र नै भएको बताएका छन्। वीरगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले अब मुलुकमा लोकतन्त्र सुधारको अपरिहार्यता रहेको बताएका हुन्। राजनैतिक दलमा पनि उच्च तहका नेतामा अब सुधारको आवश्यकता रहेको समेत उनले बताएका छन्। राजनैतिक दलका उच्च नेता, कर्मचारी, स्थानीय तहका प्रमुखसम्ममा सुधारको आवश्यकता छ। उनले भने सबै क्षेत्रमा सुधार गर्न सकिए मात्रै विकास गर्न सकिन्छ। माथिल्लो तहबाट सुधारको प्रयास हुनुपर्ने र आआफ्नो ठाउँबाट सुधारको प्रयास गरे मात्रै मुलुकमा आमूल परिवर्तन ल्याउन सकिने उनको भनाइ थियो।
उनले बढ्दो महँगी, बेरोजगारी, भ्रष्टाचार र भागबण्डाको राजनीतिले लोकतान्त्रिक व्यवस्थालाई नै कमजोर बनाएको, लोकतन्त्रको व्यवस्थाप्रति विश्वास बढाउन र आम नागरिकको जीवनमा सुधार ल्याउन शुद्धिकरण आवश्यक रहेको समेत बताएका छन्। केही व्यक्तिका कारण लोकतान्त्रिक व्यवस्थालाई नै बदनाम गर्ने प्रयास भइरहेको भन्दै उनले लोकतन्त्रको रक्षाका लागि आम सञ्चार माध्यमले सक्रिय रूपमा भूमिका निर्वाह गर्नुपर्ने कुरामा जोड दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उदयपुर सिमेन्ट उद्योगको अवलोकन गरेका छन्। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 6 जलजले पुगी उनले उद्योगको प्लान्ट लगायत महत्त्वपूर्ण संरचनाको अवलोकन गरेका हुन्। प्रधानमन्त्रीलाई उद्योगका महाप्रबन्धक खगेन्द्र बहादुर बस्नेतले उद्योगको समग्र अवस्थाबारे जानकारी गराएका थिए। सो क्रममा प्रधानमन्त्री दाहालले उद्योगको यही अवस्थामा नभई अपग्रेड गरेर चलाउनु पर्ने बताएका छन्। आफूले उद्योगको समस्यालाई गम्भीर रूपमा लिएको उल्लेख गर्दै उनले उद्योगलाई दीर्घकालीन रूपमा सञ्चालन गर्न सरकार तयार रहेको बताएका छन्। उदयपुर सिमेन्ट उद्योग नेपाल सरकारद्वारा सञ्चालित उद्योग हो। नेपाल र जापान सरकारको संयुक्त लगानीमा यो उद्योगको स्थापना भएको थियो। आइतबार देशका अधिकांश स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिम न्यूनचापीय प्रणाली सक्रिय हुँदा आइतबार सुदूरपश्चिम प्रदेशका साथै कर्णाली प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा, बागमती र केही प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपात हुने सम्भावना रहेको बताइएको छ। मौसम प्रणालीको असरले तापक्रम अझ घट्ने र चिसो बढ्ने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन महाशाखाले जनाएको छ। वर्षा, हिमपात र चिसोका कारण दैनिक जनजीवन, स्वास्थ्य, पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जीवनमा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। सोमबारबाट साँझ क्रमशः मौसम सुधार हुँदै जाने सम्भावना रहेको महाशाखाले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता टिकाउनेतर्फ मात्रै गठबन्धनको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले वर्तमान सरकारले देश र जनताका लागि केही गर्न नसकेको र गठबन्धनको समग्र ध्यानमै सत्ता टिकाउनेमा मात्रै केन्द्रित रहेको बताउनु भएको हो। अध्यक्ष ओलीले सरकारलाई सत्ताको दुरुपयोग गर्न नदिन एमाले सांसदहरूको भूमिका प्रभावकारी हुनुपर्ने बताउँदै सम्बन्धित विषयको अध्ययन गर्न र बुँदा टिपोट गरेर संसद र समितिको बैठकमा प्रस्तुत हुन निर्देशन दिनुभएको हो। बैठकमा अध्यक्ष ओलीले आफूलाई ज्ञान भएको समितिमा मात्रै बस्न र ज्ञान नभएको समितिमा भए समिति हेरफेर गरेर विषयवस्तुको पूर्व तयारी साथ बैठकमा प्रस्तुति राख्न एमाले सांसदहरूलाई निर्देशन दिनुभएको छ। संसद सचिवालयले तयार पारेको समय तालिका अनुसार संसद र समितिको बैठक तय हुने र छलफलको विषय पहिले नै जानकारी हुने भन्दै अध्ययन गरेर मात्रै बैठकमा जान निर्देशन दिएका हुन्। काठमाडौँ महानगरपालिकाले स्रोतमा वर्गीकरण गरिएको फोहोर सङ्कलन कार्यक्रम वडा नम्बर 27बाट सुरु गर्ने भएको छ। यसका लागि महानगरपालिकाले हरियो र निलो रङको सङ्केतसहितको गाडी समेत तयार पारिसकेको जनाएको छ। फोहोरको स्रोतमै वर्गीकरण गरी सङ्कलन, ढुवानी तथा व्यवस्थापन गर्नका लागि गाडीको व्यवस्था गरिएको हो। वडा नम्बर 27मा जनसङ्ख्या 5000 छ, जहाँ 1400 घरधुरी छन्। वडा नम्बर 27का स्थानीय रमेश महर्जनले महानगरको प्रशंसा गर्दै आफूहरूले स्रोतमै फोहोर छुट्याउन राख्ने बताउनु भएको छ। वडा नम्बर 27का अध्यक्ष योगेश खड्कीले यसका लागि घर घरमै पुगेर फोहोर छुट्याउने विधि सिकाउने योजना रहेको बताउनुभयो। उहाँले भन्नुभयो, फोहोर सङ्कलन गर्न जाने कर्मचारीलाई छुट्याएको फोहोर गाडीमा राख्ने प्रभावकारी तरिका सिकाउँछौँ। यसका लागि वडावासीबाट सकारात्मक प्रतिक्रिया पाएका छौँ। आगामी एक हप्ता सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, छुट्याएको फोहोरको नमुना सङ्कलन गर्ने अभ्यास गर्ने वडाको योजना रहेको छ। यसपछि कार्यक्रम पूर्ण कार्यान्वयनमा ल्याइने बताइएको छ। महानगरका वातावरण व्यवस्थापन विभागका प्रमुख रविमान श्रेष्ठले स्रोतमै छुट्याएको फोहोर व्यवस्थापनका लागि 3.5 क्युबिक मिटर क्षमता भएको गाडी तयार पारिएको छ। सो गाडीमा हरियो र निलो रङका दुई खण्ड तयार पारिएको छ। एउटा खण्डको क्षमता 1.5 क्युबिकको रहेको बताइएको छ।
संघीय कार्यालयमा अड्डा जमाएर बसेका कर्मचारीलाई स्थानीय तहमा गएर अनिवार्य सेवा गर्नुपर्ने गरी सरकारले नयाँ मापदण्ड ल्याउने भएको छ। नियमित रूपमा 3 वर्षसम्म संघीय सरकारका कार्यालयमा बसेर सेवा गरेका कर्मचारीलाई स्थानीय तहमा सेवा गर्नुपर्ने गरी स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत खटाउने सम्बन्धी नयाँ मापदण्ड ल्याउन लागेको हो। यसको तयारी कार्य अन्तिम चरणमा पुगेको बताइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले स्वीकृत गर्नुभएपछि केही दिनभित्रै उक्त मापदण्ड कार्यान्वयनमा ल्याइने संघीय मामिला तथा सामान्य मन्त्रालयले जनाएको छ। संघीय निजामती सेवा ऐन जारी हुन ढिलाइ हुँदा सरकारले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत खटाउने सम्बन्धी नयाँ मापदण्ड निर्माण गर्न लागू गर्न लागेको छ। मन्त्रालयका सहसचिव सुमन दाहालले केही कर्मचारी पहुँचका भरमा संघमै बसिरहने र केही कर्मचारी भने स्थानीय तहमै बस्नुपर्ने अवस्था अन्त्य गर्न सरकारले नयाँ मापदण्ड बनाई कार्यान्वयन गर्न लागेको बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रालयले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत खटाउने सम्बन्धी मापदण्ड तयार गरिसकेको छ। मन्त्रालयले अब एक पटक अन्तिम छलफल गरी मन्त्रीबाट स्वीकृत गरेपछि कार्यान्वयनमा ल्याइनेछ। लोकसेवा आयोगबाट नयाँ नियुक्ति तथा बढुवा भई आउने उपसचिव र सहसचिवलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउने व्यवस्था अनिवार्य गर्ने, शाखा अधिकृतका हकमा भने निजले माग गरेको अवस्थामा बाहेक सेवा अवधि 3 वर्ष पुगेपछि मात्रै प्रमुख प्रशासकीय अधिकृतका रूपमा कामकाज गर्न खटाउने मन्त्रालयले प्रस्ताव गरेको नयाँ मापदण्डमा छ। स्थानीय तहमा निमित्तको विकृति न्यूनीकरण गर्ने विषयमा पनि मापदण्डले कडाई गर्ने खोजेको छ। अहिले पनि करिब 200 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत निमित्तकै भरमा सञ्चालन हुँदै आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा कार्यालयका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दले पदबाट राजीनामा दिएका छन्। व्यक्तिगत कारणले आफूले राजीनामा दिएको प्रहरी नायब महानिरीक्षक चन्दले जानकारी दिएका हुन्। उहाँले भन्नुभयो, मैले मेरो व्यक्तिगत कारणले शुक्रबार राजीनामा दिएको छु, बाँकी अहिले म केही भन्दिनँ। चन्दको उमेर हटको सेवा अवधि आगामी 2021 चैत मसान्तसम्म रहेको छ। विमानस्थलमा खटिएका प्रहरी अधिकारी र अध्यागमनका कर्मचारी बीच तनाव सृजना भएको केही दिनपछि विमानस्थलका सुरक्षा प्रमुखले दिएको राजीनामालाई लिएर धेरै अटकल र चासो व्यक्त गरिएका छन्। प्रहरी र अध्यागमन कर्मचारी बीचको उक्त घटना छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको समितिले गत बुधबार मात्रै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको थियो। पश्चिम नवलपरासीको बर्दघाटमा एकजना सुनचाँदी व्यवसायीमाथि गोली प्रहार भएको छ। बर्दघाट नगरपालिका 16 केराबारी गाउँ नजिकै पुलमा अज्ञात समूहको गोली प्रहारबाट व्यवसायी गजेन्द्र विश्वकर्मा घाइते भएका छन्। बर्दघाट घर भई सुस्ता गाउँपालिका 1 बरुवामा सुनचाँदी व्यवसाय गर्दै आएका विश्वकर्मालाई साँझ पसल बन्द गरेर घर फर्कने क्रममा अज्ञात समूहले गोली प्रहार गरेको हो। विश्वकर्माको पाखुरामा गोली लागेको र अवस्था खतरामुक्त रहेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी डीएसपी रमेश बोहराले जनाएका छन्। उहाँको भैरहवामा उपचार भइरहेको छ। घटना पश्चात उक्त समूहले विश्वकर्मा चढेको स्कुटर लिएर भागेको छ। लुटपाट गर्ने उद्देश्यले गोली प्रहार भएको आशंका गरिएको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।